यहाँ चाहिँ पुरै बिजोक बिजोक भएको छ यहाँ मकैको, पुर्लुक्क लडेछ, यहाँ भाँचिया छ। यी यस्तो भएपछि खेती गरेर काम छ त। सो खेती गरेर चाहिँ खासै काम चाहिँ छैन, बट खेती नगरी मान्छेको जीवन चल्दैन। त्यही भएर चाहिँ अब हामी चाहिँ आज यहाँ आलु खन्न आएको। आलु यहाँ यसरी मरिराखेको छ, अब आलु यहीँ खन्ने हो। सो अनि आज चाहिँ आलुको लागि सामानहरू ल्याएको छ। सो यो डोकोमा चाहिँ घाँस लाने हो, अनि यो बोरामा चाहिँ आलु लाने।
त्यही बाक्लो छ है, बाक्लो एरियामा खन्नुपर्छ। पातलो एरियामा फेरि खन्नु दुःख मात्रै हुन्छ।
यो माझबारीमा कहिलेदेखि जुकाहरू हुनु भएको? ए किराले पो यतिखेर खाएको छ है, घिमिराले खाइसकेछ है यहाँ। ऊ बुढा भएछ क्या, आलु बुढा भयो।
एउटा गेडा फलायो भने पनि भयो क्या।
यसो कुहिएछ है गाइस। ए कहाँ झिङ्गा पो हौ, ल झिङ्गालाई पो क्यामेरा मन परेछ। ऊ पो गइ गइ छेकेको छ त। के साह्रो हौ, कति लाटा हो यो, लाखा मारिदिन्छु है। सो यसरी कुहिएछ है गाइज। यो चाहिँ आलु पुरै कुहिएर कचाकमुचुक भएछ। अब खन्दै जाउँ के के हुन्छ। सो अनि अहिले चाहिँ एक भारी घाँस भइसकेको छ, अनि एक भारी घाँस चाहिँ हामीले आधी बाटो लिएर राखिसक्यौँ। अनि यति चाहिँ अहिले आलु भएको छ, बाँकी खन्न बाँकी नै छ। सो आधी बाँकी नै छ। अहिले चाहिँ यति सानो सानो मसिनो मसिनोहरू मात्रै छ। सो अब यसलाई गएर माथि लगेर सुकाएर अनि मस्त यसको तरकारी अचार सबै बनाउने हो।
नहेर मलाई त्यसरी, माया बस्ला है बेसरी। भुलाउ भन्छौ आज तिमी, तर भुलाउनु कसरी?
अब आज चाहिँ लास्ट दिन हाम्रो रोपाइको। अनि यहाँ चाहिँ दुईवटा गोरु जोतिँदैछ, अनि बाँकी वस्तु चाहिँ यहाँ छ। अनि सो अब बिउ चाहिँ त्यहाँ राखेको छ। अब हामी यहाँ बङ्से गर्छौँ, अनि त्यसपछि रोपाइ गरेर अब हामी यो ठाउँ छोडेर फेरि लेक जान्छौँ है त। होरिया होरिया होरिया, खस्लास खस्लास होरिया। मेला पो हिँड्ने त।
यो 2081 सालको असार 23 गते कोदो सम्पन्न भएको हो। यो हाम्रो झुले गोरु, तिल्के गोरु, तिल्के झुले, लालमु, काली, सानो जिरे, सानो बाछी, कलुवा।
भटमास खाँदैछ हाम्रो गोरुले। छर्ने पनि उही, खाने पनि उही हो नि त। मिठो भयो ओइ ओइ, मिठो भयो। खाँदैछ, गरम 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 खाँदैछ। मकै त यसै मकै भटमास खाए यसरी खाँदैछ मान्छेले खाए जस्तो। ओइ ट्यालेन्ट बोय, किन सुँगेको यता? हँ? यति पोखाइसक्यो यसले।
बाप्रे।
अब यिनीहरूलाई चाहिँ यसरी खोल्नुपर्छ। रिसाउँदैछ केटा खोल्ने बेलामा, हतार छ। बस्ने बसै बसै। ल ए अब कुस्ती चलिहाल्छ यिनीहरूको। ओइ खुट्टा उठा तेरा डाम्नाहरू। अब कुस्ती चल्छ यिनीहरूको। एकैछिन काम गरेपछि एकछिन त एक्सर्साइज चाहियो नि होइन, रमाइलो हल्का।
ल ओइ ओइ ल ल
लु त पारिश्रमिक यिनीहरूको।
ल।
लु त यता चाहिँ गोरु, उता चाहिँ गाइज, यता चाहिँ गाइज, यता चाहिँ गोरु चाहिँ।
कसैले युट्युबमा हेलो गो गाइज भन्छ भने बुझ्नु कसलाई गाइज भने हो, यसलाई गाइज भने हो, यो वाला गाइज भने हो, अनि यता चाहिँ गोरुज भने हो क्या। बुझ्नु पऱ्यो नि। बस्ने झन्नै मारिदिएको चाहिँ यसले हो होइन, यसले चाहिँ यसलाई झन्नै मारिदिएको। यसलाई चाहिँ यसमा चाहिँ बहुत बल छ क्या। यो चाहिँ यहाँको प्रधानमन्त्री हो नि त, प्रधानमन्त्री सबलाई लडाइदिन्छ क्या। अनि ऊ त्यो कालो चाहिँ राष्ट्रपति हो यहाँको, त्यो चाहिँ राष्ट्रपति, यो चाहिँ प्रधानमन्त्री हो क्या। त्यसो छ यहाँ चाहिँ। अनि यिनीहरू सब सिपाहीहरू हो, यो सानो भुन्टे जति सब सिपाही हो। गाइजहरू हतार गर्दैछन्। डुनी नि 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 ढ्याम। लु त अब यिनीहरूलाई यसरी घाँस दिने हो एक लट, त्यहाँबाट चाहिँ अब हामी टक्क लाएर जङ्गल लान्छौँ यिनीहरूलाई चराउनु। तर आज यहाँबाट चाहिँ हामी बसाइ सर्दैछौँ। सो अब यो ठाउँबाट चाहिँ हामी बसाइ सराउँदैछौँ यिनीहरूलाई। यहाँबाट चाहिँ अब हाम्रो चाहिँ माझबारी भन्ने ठाउँ छ, अब त्यहाँनिर चाहिँ यिनीहरूलाई लगेर बसाइ सराउने हो। अनि त्यहाँ चाहिँ लाइक यस्तै बाँसहरू नि पाउँछ, निगालाहरू नि पाउँछ क्या। त्यही भएर चाहिँ अब हामीले गोठको लागि के लानु पर्दैन, बस किला बोके हुन्छ, किला र डोरी बोक्ने हो। पहिला यसले चाहिँ धेरै काम गरेको थियो, सो अब यो बुढा भइसक्यो, अब यसको पालि आउँदैछ, यसलाई पनि जोत्नु बाँकी छ। यसलाई र यसलाई जोतिसकेको छ, यसको दमाल हो यो चाहिँ। तर यसलाई चाहिँ अलिक लुते भएको भएर यसलाई नजोताएको, तर यो लुते भए पनि सुधो छ है, लास्टै सुधो छ है। यो सुध भन्दाखेरि सुत्छ है। बुवा चाहिँ बिउ लिँदै हुनुहुन्छ। लु त यो एरियातिर चाहिँ सबैतिर कोदो रोपाइ भइसक्यो, अब यो एरियातिर नि भइसक्यो। अब ऊ त्यहाँ परको बाँकी हो क्या हामीले अघि जोतेको चाहिँ।